पैसा फिर्ता गर भनेर 2081 साल मङ्सिर 18 गतेदेखि सुरु गरेका छौँ। लगभग पनि 7-8 महिना भइसक्यो, तर सरकारले हाम्रो कुरा सुनेको छैन। अब हामीले बुझ्नुपर्ने दिन आयो, यी शासकहरू भनेको जनतालाई ढाँटेर लुटेर खानका निम्ति कुर्सीमा बसेका रहेछन्। जनतालाई ढाँटेर लुटेर दुःख दिनका निम्ति सिंहदरबारमा पुगेका रहेछन् भन्ने कुरा अब हामीले बुझ्नुपर्ने दिन आउँदैछ। र हामीले भन्ने गरेका छौँ, जनताको जनधनको रक्षा गर्ने काम भनेको सरकारको, राज्यको। यदि हाम्रो जनको, हाम्रो राज्यको, हाम्रो जनको र हाम्रो धनको रक्षा गर्न सक्दैन भने कुर्सीमा बसिरहन पनि नैतिकताले दिँदैन। जनता लाटा भएर हामी बस्दैनौँ। 30,000 भन्दा धेरै सहकारी पीडित धरान नगरपालिकामा छ र 10,000 भन्दा धेरैको घर जग्गाहरू रोक्का छ। ती घर जग्गाहरू रोक्का गरेर राख्नेको यी शासकहरू नै हो। विभिन्न बहाना बनाएर यी शासकहरूले कहिले पनि देश र जनताको हितमा चाहेन, हित चाहेन। र आज यो देशमा हामी सिर्फ सिधा सादा सर्वसाधारण सिधा लाटालाटी छौँ भनेर हामीलाई लुटेर खाइरहेका छ। तर केही राजनीति दलका साथीहरू भने रमाउने काम गरिरहेका छन्।